धेरैजना भाइ बहिनीहरूले मलाई सोध्नुहुन्छ, दिदी मैले यदि आजबाट पढ्न स्टार्ट गरेँ भने मेरो नाम निस्किन्छ कि निस्किन्न? तपाईँहरूको स्कलरसिपमा नाम ननिस्किनुको कारण तपाईँहरूको कम मार्क्स मात्र नभएर तपाईँले प्रिपरेसन गर्ने टाइममा गर्ने तपाईँहरूका गल्तीहरू पनि हो। आजको भिडियोमा हामी यस्तो 5वटा कमन मिस्टेक्सहरूको बारेमा छलफल गर्छौँ जुन चाहिँ स्टुडेन्ट्सहरूले थाहा नपाइकन रिपिटेडली गरिराखेको हुन्छ र त्यो मिस्टेक्सहरूको सोल्युसन के हुनसक्छ भन्ने पनि डिस्कस गर्छौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि मिस्टेक्स नम्बर 3 चाहिँ कमनली स्टुडेन्ट्सहरूले थाहा नपाइकन धेरैले गरिराख्छन्। गल्ती नम्बर 1 भनेको चाहिँ अब मैले आजबाट पढ्न स्टार्ट गरेँ भने, राम्रोसँग पढेँ भने मेरो नाम निस्किन्छ कि निस्किन्न। यो भनेको तपाईँहरूले डेटलाई लिएर धेरै सोच्नुभयो, अब त सम्भव छैन ला, मैले त एकदमै ढिलो स्टार्ट गरेँ, सबैले पढेर भ्याइसक्यो होला भनेर आफूले आफूलाई कन्भिन्स गर्नु। अब यसको सोल्युसन के हुनसक्छ त? तपाईँहरूले आफूले आफूलाई के भनेर कन्भिन्स गर्नु भने म सर्ट टाइम भए पनि इक्जामको अघिल्लो दिनसम्म राम्रोसँग मेहनत गरेर पढ्छु भनेर कन्भिन्स गर्नु। अब त्यसको लागि डिफ्रेन्ट स्ट्राटेजिजहरू बनाउनु पर्यो। तपाईँहरूको सीमा चाहिँ 200 मार्क्सको क्वेसन सोध्छ, 200 मार्क्समा चाहिँ बायोलोजी नै 80 मार्क्सको सोध्छ भनेको बायोलोजीबाट 40% क्वेसन्सहरू आउँदो रहेछ। त्यसलाई धेरै फोकस गरेर पढ्नुहोस्। अनि केमिस्ट्री पढ्दाखेरि चाहिँ तपाईँहरूको अर्ग्यानिक केमिस्ट्री, फिजिकल केमिस्ट्री सजिलो पनि छ, त्यसबाट धेरै मार्क्सहरू पनि आउँछ भनेपछि त्यसलाई फोकस गरेर पढ्नुहोस्। अब फिजिक्स पढ्दाखेरि चाहिँ मोडर्न फिजिक्स सजिलो छ सबैभन्दा, अनि त्यसबाट धेरै मार्क्स पनि आउँछ। त्यसरी कुन मार्क्स हाई यिल्ड टपिकहरू छुट्याएर पढ्नुभयो भने चाहिँ सर्ट टाइममा पनि राम्रो गर्न सकिन्छ। भनेको म्याथ पढ्न सक्नुहुन्छ, म्याथको एउटा ट्रिक मात्रै थाहा पाउने बित्तिकै एउटा क्वेसन्स जस्तो आए पनि मिल्छ। भनेपछि म्याथको सर्टन ट्रिक्सहरू रिपिटेडली सोधेको क्वेसन्सहरूको ट्रिकहरू पढ्नुहोस्। अब यसरी तपाईँहरूले स्ट्राटेजीहरू बनाएर सर्ट टाइममा पनि हामीले धेरै प्रोग्रेस गर्न सकिन्छ। अब दोस्रो मिस्टेक भनेको चाहिँ सोसल मिडियाको धेरै युज, टिकटकहरू स्क्रोल गर्ने, इन्स्टाको रिल्सहरू हेर्ने, सिरिजहरू हेर्ने, मुभिजहरू हेर्ने। अब यसले चाहिँ तपाईँहरूको टाइम वेस्ट त गर्ने नै भयो, अर्को के गर्छ भने यसले चाहिँ तपाईँहरूको एटेन्सन स्प्यानलाई कम बनाइदिन्छ। अब हामीले कुनै पनि सर्ट फर्म कन्टेन्टहरू हेऱ्यौँ, इन्स्टाको रिल्सहरू हेऱ्यौँ भने सानसानो कन्टेन्टहरूले नै हाम्रो दिमागमा चाहिँ डोपामिन हिट गराउने भयो। अब यस्तो धेरै मेहनत गर्नुपर्ने कामहरूमा चाहिँ हामीलाई गर्न मन लाग्दैन, किनभने हामीले त्यो डोपामिन धेरै काम गरेर आउने डोपामिन र हामीले एउटा रिल हेरेर आउने डोपामिन बराबर हुने भएपछि हाम्रो दिमागले चाहिँ रिल हेर्न चुज गर्ने भयो। अब यसको सोल्युसन के हुनसक्छ त नि भन्दाखेरि चाहिँ तपाईँहरूले पढ्ने बेलामा चाहिँ फोन चाहिँ अर्को रुममा राखेर पढ्नुहोस्, अनि पढ्दाखेरि चाहिँ पोमोडोरो टेक्निक्स युज गरेर पढ्नुहोस्, 25 मिनट्स पढ्नुहोस्, 5 मिनट्स ब्रेक लिनुहोस्। ब्रेक गर्दाखेरि पनि तपाईँहरूले चाहिँ अब फोन चाहिँ नहेर्नुहोस्, अरू कुराहरू गर्नुहोस्, पानी पिउने, एक्सर्साइजहरू गर्ने, फ्यामिली टकहरू गर्ने। यो सी प्रिपरेसनको टाइममा चाहिँ अब यो इन्स्टा टिकटकहरू चाहिँ अनइन्स्टल गर्दा पनि हुन्छ तपाईँहरूले चाहिँ। अब थर्ड मिस्टेक्स भनेको चाहिँ मक टेस्ट नदिनु अथवा कम दिनु। धेरैलाई के लाग्छ भने अब मैले मक टेस्ट दिएँ भने त मेरो कम मार्क्स आउँछ, कम मार्क्स आएपछि म पढ्नलाई डिमोटिभेट हुन्छु भनेर चाहिँ धेरैले सोध्छन्। अनि अर्को के पनि सोध्छन् भने मक टेस्ट अब चाहिँ म एकदमै प्रिपेयर हुन्छु, अलि धेरै पढेर धेरै च्याप्टरहरू कम्प्लिट गरेपछि मात्र मक टेस्ट दिन्छु भनेर धेरैले सोध्छन्। तर यसो नगर्नुहोस्, मक टेस्ट चाहिँ विकली दिनुहोस् होइन। मक टेस्ट दिनुभयो भने चाहिँ तपाईँहरूको चाहिँ मैले कुन कुन च्याप्टर्सहरू चाहिँ आउँदो रहेछ, मलाई के केमा कन्फ्युजन हुँदो रहेछ, कुन कुरा चाहिँ मैले रिपिटेडली मिस्टेक गर्दो रहेछु भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ इम्प्रुभमेन्ट गर्छ, न कि यसले चाहिँ डिमोटिभेट गर्छ तपाईँलाई चाहिँ। नम्बर 4मा रहेको छ पास्ट इयर क्वेसनलाई कम प्र्याक्टिस गर्ने अथवा त्यसलाई सिरियसली नलिने। अब तपाईँहरूले 4-5 वर्षको पास्ट इयर क्वेसन्सलाई राम्रोसँग एनालाइज गरेर हेर्नुभयो भने त्यहाँको कन्सेप्ट सेम हुन्छ, प्याटर्न सेम हुन्छ, वर्डिङ मात्र फरक हुन्छ। भनेपछि पास्ट इयर क्वेसन्सहरूले चाहिँ हामीलाई मार्क्स लिएर आउन एकदमै धेरै हेल्प गर्छ। मैले तपाईँहरूलाई पहिला पनि मैले कसरी स्कलरसिपमा नाम निकालेँ भन्ने कुरामा पनि भनिसकेको थिएँ। मेरो 17 नम्बर मात्रै आएको थियो र 17 नम्बरबाट मलाई फुल स्कलरसिप ल्याउने भनेको चाहिँ पास्ट इयर क्वेसनले नै हेल्प गरेको र पास्ट इयर क्वेसन चाहिँ कम्प्लिट सल्युसनमा चाहिँ एकदमै डिटेलली एक्सप्लेनेसन गरेको छ। तपाईँहरूले चाहिँ पास्ट इयर क्वेसन भनेर past year question same ditto आउने चाहिँ होइन, सेम कन्सेप्टको आउने हो। त्यही भएर चाहिँ त्यही कन्सेप्ट लिनको लागि तपाईँहरूले चाहिँ कम्प्लिट सल्युसनको पछाडिको एक्सप्लेनेसन्स राम्रोसँग पढ्नुभयो भने, बुझेर त्यसलाई रिपिटेडली रिभिजन गरेर पढ्नुभयो भने चाहिँ that will help एकदमै धेरै। अब अघि मैले भन्न बिर्सेछु, मक टेस्ट तपाईँहरूले मक टेस्ट दिइसकेपछि तपाईँहरूले के गर्नु भने एउटा मिस्टेक कपी बनाउनु। मिस्टेक कपी चाहिँ तपाईँहरूले कहिले पढ्नु भने राति सुत्ने बेलामा पढ्नुभयो भने अझ धेरै मेमोराइज हुने भयो होइन। अनि त्यसपछि कुनै पनि मक टेस्ट दिनु अघि चाहिँ त्यो मिस्टेक कपी राम्रोसँग रिभ्यू गरेर जानुभयो भने चाहिँ त्यो मिस्टेक फेरि रिपिट हुने चान्स चाहिँ कम हुने भयो। अब हाम्रो फिफ्थ मिस्टेक भनेको चाहिँ कन्सिस्टेन्ट भएर नपढ्नु। अब सबैले भनिरहेको छ नि, कन्सिस्टेन्सी is की हो भनेर। अब यो यसै भनेको कुरा होइन कि अब तपाईँहरूले चाहिँ आज मजाले पढ्नुभयो, 15-16 घन्टा पढ्नुभयो, भोलि पढ्नै छोडिदिनु भयो, फेरि पर्सि त्यसै गरी पढ्नुभयो। यसरी चाहिँ हामीले चाहिँ राम्रोसँग रिमेम्बर गर्न सक्दैन, हाम्रो ब्रेनले राम्रोसँग मेमोराइज गर्न सक्दैन कि। त्यही भएर हजुरहरूले जति घन्टा पढ्नुहुन्छ, एउटा फिक्स सर्टेन स्टडी ब्लकहरू बनाउनुहोस्, होइन? त्यही अनुसार चाहिँ कन्सिस्टेन्टली पढ्नुहोस् अनि बार बार रिभिजन गर्नुहोस्। अब फर इक्जाम्पल, तपाईँले नोटिस गर्नुभएको छ कि छैन, होइन, कुनै पनि अब त्यो लिकिङ भएको त्यो धाराहरूको त्यो थोपा थोपाको तल हेर्नुभयो भने त्यो सर्फेस बिग्रिसकेको हुन्छ, त्यसले तल प्वाल पारिदिइसकेको हुन्छ कि। अब फेरि तपाईँहरूले चाहिँ एक बाल्टी पानी खनाएर त कुनै पनि सर्फेसमा प्वाल पर्दैन। त्यही भएर कन्सिस्टेन्ट भएर पढ्नुभयो भने त्यसमा त्यति धेरै पावर हुँदो रहेछ क्या। त्यही भएर हजुरहरूले पढ्दाखेरि पनि कन्सिस्टेन्ट भएर पढ्नुहोस्। सर्ट टाइम भए पनि त्यसले धेरै डिफ्रेन्स पार्न सक्छ। अब भिडियोको लास्टमा चाहिँ म के भन्न चाहन्छु भने, टाइम कम भए पनि, होइन, तपाईँहरू डिस्ट्र्याक्ट नभइकन सोसियल मिडिया कट अफ गरेर कन्सिस्टेन्टली मक टेस्ट दिएर पास्ट इयर क्वेसन्सहरू प्र्याक्टिस गरेर चाहिँ तपाईँहरूले अझै पनि यो समयमा पनि ठुलो डिफ्रेन्स पार्न सक्नुहुन्छ। मैले पहिला पनि मेकर हबको बारेमा भनिसकेको थिएँ। तपाईँहरूले चाहिँ क्वेसन फ्रीमा प्र्याक्टिस गर्नको लागि, मक टेस्टहरू दिनको लागि चाहिँ मेकर हबबाट चाहिँ गर्न सक्नुहुन्छ। त्यो कसरी चलाउने, कसरी आफ्नो फोनमा इन्स्टल गर्ने कुराहरू पनि मैले पहिलाको भिडियोमा भनिसकेको छु। त्यही भएर चाहिँ अब यो सर्ट टाइममा पनि तपाईँहरू चाहिँ कन्सिस्टेन्ट भएर पढ्नु होला। अझै टाइम छ, सो प्रिपेयर वेल। म फेरि अरू अरू भिडियो लिएर आइराख्नेछु। Thank you for watching.